सिसडोल ओखर पौवाका स्थानीयले विरोध जनाएपछि अहिले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट निस्कने फोहोर थुप्रिएको छ। 2 वर्षका लागि मात्रै काठमाडौंको फोहोर विसर्जन गर्ने भनिएको सिसडोलमा 14 वर्ष पुगिसक्दा समेत फोहोर फालिँदै आएपछि त्यहाँका स्थानीयले यसको विरोध गरेका हुन्। स्थानीयको विरोधपछि अहिले काठमाडौंको फोहोर केही समय यता उठ्न सकेको छैन। सरकारले मानव बस्तीको बीचमा फालिएको फोहोरको उचित व्यवस्थापनमा लापरवाही गरेको स्थानीयहरूको गुनासो छ। स्थानीयका अनुसार ओखर पौवामा 14 वर्षसम्म फालिएको फोहोर व्यवस्थापन गर्न नसक्दा ठूला समस्याहरू देखा पर्न थालेका छन्। फोहोरको पानी चुहिएर खोलामा जाने र त्यही पानी गाईवस्तुलाई खुवाउनु र बालीनालीमा लगाउनु पर्ने बाध्यताले विभिन्न रोगहरू पैदा भइरहेको स्थानीयवासी बताउँछन्। फोहोरका कारण मानव बस्ती प्रभावित भइरहेकाले सरकारले त्यहाँको उचित व्यवस्थापन गरिदिनु पर्ने स्थानीयको भनाइ छ। सरकारले जग्गा अधिकरण गरेर बस्ती हटाउने वा त्यहाँको फोहोर व्यवस्थापन गर्ने र अब बञ्चरे डाँडामा फोहोर लग्ने व्यवस्थापन नमिलाए निकट भविष्यमै ठूलो दुर्घटना निम्तिने देखिन्छ। स्थानीयवासी भन्छन्, यो एकदमै कठिन छ। स्थानीय मान्छेहरू विशेष गरी ककनी गाउँपालिका वडा नम्बर 2 जहाँ फोहोरको विसर्जन अहिले अस्थायी रूपमा भइरहेको छ, यो 2 वर्षका लागि मात्रै भनेर नेपाल सरकारले जिम्मा लिएको, तर 14 वर्ष यहीँ फालिसक्यो। 14 वर्ष यसरी फोहोर फाल्दै गर्दा फोहोरको अव्यवस्थापन भइरहेको छ। व्यवस्थापन हुन नसक्दा धेरै ठूलो समस्याहरू देखा पर्दै आइरहेका छन्। मान्छेले धेरै ठूलो समस्या झेलिरहेका छन्। बाटो यस्तो अवस्थामा छ, फोहोरबाट चुहिएर खोलामा गएको पानी खेतबारीमा लगाउनु पर्ने अवस्था छ। त्यही पानी गाईवस्तुलाई खुवाउने अवस्था छ। त्यसकारण फोहोरले महामारी पनि आउटलेट हुन सक्छ। काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठ सिसडोलमा फोहोर फाल्न अब नसकिने भन्दै सबै निकायले छिटोभन्दा छिटो आफ्नो काम गरेर बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न सक्ने व्यवस्था मिलाउनु पर्ने बताए। उनले कोभिड-19 का कारण केही समस्याहरू आइरहेको बताउँदै सबै राज्य संयन्त्र मिलेर काम अघि बढाउनुको विकल्प नरहेको बताए। प्रमुख श्रेष्ठले सिसडोलमा स्थानीयको मागलाई सम्बोधन गर्ने गरी काम अघि बढाइने पनि स्पष्ट पारे। सिसडोल ल्यान्डफिल साइटका इन्चार्ज सरकारदेव श्रेष्ठले बाटोभन्दा माथि फोहोर व्यवस्थापन गर्नु परेकोले समस्या आइरहेको बताए। उनले हरेक दिन 150 गाडी फोहोर व्यवस्थापन गर्नुपर्नेमा अहिले कहिले 100, कहिले 150, कहिले 50 गाडी मात्र फोहोर व्यवस्थापन गर्न सकिएको जानकारी गराए। इन्चार्ज श्रेष्ठले काठमाडौँवासीले केही समय घरमै कुहिने नकुहिने फोहोर छुट्याएर राख्ने, कुहिने फोहोरलाई मात्र बाहिर निकालेर नकुहिने फोहोरलाई घरमै व्यवस्थापन गर्न र सडकमा जथाभावी फोहोर नफालिदिन पनि आग्रह गरे। इन्चार्ज श्रेष्ठले वर्षातको समयमा फोहोर आइरहे पनि कम मात्रै व्यवस्थापन गर्न सकिएको बताए।